नमस्ते साथीहरू, यहाँहरू सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज मिति 2083 साल असार 10 गते बुधबार। बुधबारका दिन गोरखापत्र दैनिकमा प्रकाशित हुने लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित एकदमै महत्त्वपूर्ण समसामयिक विषयवस्तुहरूलाई समेटेर यस भिडियोलाई निर्माण गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ। प्रश्न नम्बर 1 रहेको छ, चलचित्र विकास बोर्डद्वारा आयोजित राष्ट्रिय चलचित्र पुरस्कार 2083 समारोहमा प्रतिष्ठित दीर्घ साधना सम्मानबाट कसलाई सम्मानित गरियो? यसको उत्तर रहेको छ हास्य कलाकार मदन कृष्ण श्रेष्ठलाई सम्मानित गरिएको छ भने उहाँलाई नगद 3,75,000 रुपियाँ सहित सम्मान गरिएको हो। विजेता चलचित्र एवं विधागत पुरस्कारहरू यहाँ दिएका छन्। उत्कृष्ट निर्देशक उनको स्वेटर चलचित्रबाट नवीन चौहानले पुरस्कार प्राप्त गरेका छन्। त्यसैगरी उत्कृष्ट अभिनेत्री चलचित्र उनको स्वेटरबाटै मिरुना मगर उत्कृष्ट अभिनेत्री बनेकी छिन्। त्यसैगरी उत्कृष्ट अभिनेता निर शाह, उत्कृष्ट लेखक दीपक प्रसाद आचार्य र यम थापा, त्यस्तै उत्कृष्ट छायाङ्कन पद्मबहादुर श्रेष्ठ, त्यस्तै उत्कृष्ट सम्पादन नहकुल खड्का, त्यसैगरी आदिवासी जनजाति तथा विशेष चलचित्र अन्तर्गत उत्कृष्ट आदिवासी जनजाति चलचित्र इन्दिरा मेघा मैचा, त्यस्तै विशेष पुरस्कार ज्योतिराज राईलाई प्रदान गरिएको छ। निर्णायक समिति प्रोत्साहन पुरस्कार अन्तर्गत आना शर्मा र विमोचन दुवाडी, त्यसैगरी राष्ट्रिय चलचित्र सम्मान मेनुका प्रधान, लक्ष्मी बर्देवा, एन्जिला सुब्बा, रोहित रुम्बा, अविनाश विक्रम शाह, डा सिंह गुरुङ, विनोद शेरचन, विष्णुगोपाल श्रेष्ठ, शङ्कर पाण्डे र पत्रकार प्रकाश सुवेदी गरी 10 जना स्रष्टालाई राष्ट्रिय चलचित्र सम्मान पुरस्कार प्रदान गरिएको छ। मरणोपरान्त सम्मान पत्रकार स्वर्गीय दिनेश सिटौलालाई प्रदान गरिएको छ भने 50,000 रुपियाँ सहित उक्त सम्मान प्रदान गरिएको हो। त्यस्तै गरी पुरस्कार राशि, दीर्घ साधना र मरणोपरान्त सम्मान बाहेकका सबै विधागत पुरस्कारको राशि जनही 25,000 रुपियाँ रहेको छ। त्यस्तै दोस्रो प्रश्नतर्फ लागौँ। विश्व सङ्गीत दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ हरेक वर्ष जुन 21 तारिकमा विश्व सङ्गीत दिवस मनाइन्छ। सन् 1982 देखि विश्व सङ्गीत दिवस मनाउन सुरु गरिएको हो। नेपालमा विक्रमसम्म 2045 सालदेखि मनाउन थालिएको हो। सङ्गीत केवल धुनहरूको संयोजन मात्र होइन, यो मानव भावनाको प्रकटीकरण र ब्रह्माण्डकै सबैभन्दा शक्तिशाली अभिव्यक्ति हो। यही शाश्वत सत्यलाई आत्मसात गर्दै सन् 1982 देखि सङ्गीत दिवस मनाउन थालिएको हो। आधुनिक युगको व्यस्तता र मानसिक तनावको चपेटामा परेका मानव जीवनका लागि सङ्गीत औषधि बिनाको उपचार अर्थात् एक प्रभावकारी म्युजिक थेरापी सिद्ध भएको छ। दैनिक जीवनमा मनपर्ने सङ्गीतको परकम्पनले मानसिक स्वास्थ्यको सुदृढीकरण, एकाग्रता वृद्धि र आध्यात्मिक चेतना जगाउँदै मानव आत्मालाई शुद्ध पार्ने सामर्थ्य राख्छ। अतः विश्व सङ्गीत दिवसले सङ्गीतको यही मनोरञ्जनात्मक, सामाजिक, सांस्कृतिक र उपचारात्मक महिमालाई प्रवर्धन गर्दै मानव जीवनमा उज्यालो र खुसी भर्ने काम गरिरहेको छ। त्यस्तै तेस्रो प्रश्नतर्फ जाउँ। बागमती प्रदेश आर्थिक सर्वेक्षण 2082-83 अनुसार आर्थिक वर्ष 2082-83 मा प्रदेशको आर्थिक वृद्धि दर कति रहने अनुमान छ? यसको उत्तर रहेको छ 5.4%। बागमती प्रदेशको कुल गार्हस्थ उत्पादन 24 खर्ब 23 अर्ब रुपियाँ रहने अनुमान छ। प्रति व्यक्ति आय 2644 अमेरिकी डलर पुग्ने अनुमान गरिएको छ। क्षेत्रगत योगदानमा बागमती प्रदेशको योगदान यस प्रकार रहेको छ। सबैभन्दा धेरै सेवा क्षेत्र रहेको छ 76.6%, दोस्रो स्थानमा उद्योग रहेको छ 12.2% र तेस्रो स्थानमा कृषि क्षेत्र रहेको छ 11.2%। चौथो प्रश्न छ, हालै प्रतिष्ठित अन्तर्राष्ट्रिय मापदण्ड ISO 9001 र ISO 14001 प्रमाणीकरण प्राप्त गर्न सफल नेपाली दूरसञ्चार सेवा प्रदायक कम्पनी कुन हो? यसको उत्तर रहेको छ एनसेल। एनसेलले गुणस्तर व्यवस्थापन प्रणालीका लागि ISO 9001 र वातावरण व्यवस्थापन प्रणालीका लागि ISO 14001 को अन्तर्राष्ट्रिय मान्यता पाएको छ।
यसअघि एनसेलले 2081 पुसमा डेटा सुरक्षाका लागि ISO 27001:2022 र गोपनीयता व्यवस्थापनका लागि ISO 27701:2019 मान्यताको प्रमाणपत्र पाएको थियो, जुन यो वर्ष नवीकरण समेत भएको छ। त्यस्तै पाँचौं प्रश्न छ, बेलायतका प्रधानमन्त्री कियर स्टारमरले आफ्नो पदबाट राजीनामा दिने घोषणा कहिले गरेका हुन्? यसको उत्तर रहेको छ सन् 2026 जुन 22मा उहाँले आफ्नो पदबाट राजीनामा दिने घोषणा गरेका हुन्। अपेक्षाकृत रूपमा आर्थिक सुधार गर्न नसकेको आलोचना भइसकेको परिप्रेक्ष्यमा उनीहरूले राजीनामा दिएका छन्। उनी 5 जुलाई 2024मा बेलायतका प्रधानमन्त्री बनेका थिए। त्यस्तै छैटौं प्रश्न छ, अनौठो प्राकृतिक विशेषता बोकेको प्रसिद्ध गाजाको दह कहाँ पर्दछ? यसको उत्तर रहेको छ जैमिनी नगरपालिका 3 दमेक बागलुङमा अनौठो प्राकृतिक विशेषता बोकेको गाजाको दह पर्दछ। यो दह बागलुङको जैमिनी नगरपालिकामा अवस्थित हुनुको साथै काठेखोला र बरेङ गाउँपालिकाको सिमाना नजिकमा पर्दछ। यो दह समुद्री सतहदेखि करिब 2495 मिटरको उचाइमा अवस्थित छ। दहको नजिकै घना जङ्गल भए पनि पानीको सतहमा पातहरू तैरिएको देखिँदैन। हावाको बहाव र रैथाने चराहरूले खसेका पात ठुँडले टिपेर बाहिर फाल्ने हुनाले यो दह सदा ऐना जस्तै कञ्चन रहन्छ। यस दहलाई देवराज इन्द्रको हात्ती ऐरावतले पानी खाने स्थानसँग जोडेर हेरिन्छ। दहको सामिप्यमा सिद्धवराह र शिव मन्दिर रहेका छन्, जहाँ जनै पूर्णिमा, साउनको सोमबार र शिवरात्रिमा मेला लाग्ने गर्दछ। यहाँबाट धौलागिरी, अन्नपूर्ण, माछापुच्छ्रे लगायतका हिमालहरूको दृश्य अवलोकनका साथै बागलुङ पर्वत, गुल्मी तथा स्याङ्जाका विभिन्न भूभाग अवलोकन गर्न सकिन्छ। त्यस्तै सातौं प्रश्न रहेको छ, बेइजिङ 30 को विश्वव्यापी समीक्षा र मूल्याङ्कनका लागि संयुक्त राष्ट्रसङ्घको 69औं महिला आयोगको बैठक कहिले र कहाँ आयोजना गरियो? यसको उत्तर रहेको छ सन् 2025 मार्च 10 देखि 21 तारिकसम्म संयुक्त राष्ट्रसङ्घीय मुख्यालय न्युयोर्क अमेरिकामा आयोजना गरिएको हो। सन् 1995 सेप्टेम्बरमा चीनको बेइजिङमा चौथो विश्व महिला सम्मेलन भएको थियो। त्यसको ठिक 30 वर्ष पुगेको अवसरमा सन् 2025लाई बेइजिङ प्लस 30 को रूपमा विश्वभर मनाइएको र समीक्षा गरिएको छ। यसको मुख्य एजेन्डा रहेको छ बेइजिङ घोषणापत्रको 30 वर्षे समीक्षा। त्यस्तै आठौं प्रश्नतर्फ लागौं। नेपाल सरकारद्वारा राष्ट्रिय खेलकुद नीति 2082 कहिले सार्वजनिक गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 साल असार 16 गते। उक्त नीति मन्त्री परिषदबाट विक्रम सम्वत 2082 असार 9 गते स्वीकृत भएको हो भने औपचारिक रूपमा सार्वजनिक विक्रम सम्वत 2082 असार 16 गते गरिएको थियो। यस नीतिले राष्ट्रिय खेलकुद नीति 2067लाई पूर्ण रूपमा प्रतिस्थापन गरेको छ। नीतिमा दिगोपन, रोजगारी र सामाजिक सुरक्षा सुनिश्चित गर्न तिनै तह, सङ्घ, प्रदेश र स्थानीय तहमा खेलाडी कल्याणकारी कोष खडा गर्ने व्यवस्था गरिएको छ। साथै खेलकुदको व्यवसायीकरणका लागि निजी क्षेत्रलाई संस्थागत सामाजिक उत्तरदायित्व मार्फत जोड्ने विशेष परिकल्पना गरिएको छ। त्यस्तै नौौं प्रश्न छ, विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14 हिमालको सफल आरोहण गर्ने पहिलो नेपाली महिला को हुन्? यसको उत्तर हो दावा याङजुम शेर्पा। उहाँ दोलखाकी महिला हुनुहुन्छ। उनीहरूले सन् 2024 अक्टोबर 9मा अर्थात् विक्रम सम्वत 2081 असोज 23मा चीनको तिब्बतमा अवस्थित सिसापाङमा हिमालको सफल आरोहण गरेर यो ऐतिहासिक कीर्तिमान पुरा गरेकी हुन्। त्यस्तै दशौं प्रश्न छ, बेसी सहरदेखि हिमाली जिल्ला मनाङसम्म पुग्ने गरी सञ्चालनमा ल्याइएको वैकल्पिक पदमार्गलाई के नामकरण गरिएको छ? यसको उत्तर हो लालुपाते पदमार्ग। त्यस्तै 11औं प्रश्नतर्फ जाउँ। संयुक्त राष्ट्रसङ्घीय कृषि तथा खाद्य सङ्गठन FAO ले बालीको रोग पत्ता लगाउन सञ्चालनमा ल्याएको एप्स कुन हो? यस प्रश्नको उत्तर छ टेलिप्लान्ट ट्र्याक्टर। त्यस्तै 12औं प्रश्न रहेको छ, सङ्गीत क्षेत्रको विश्वकै प्रतिष्ठित ग्रामी अवार्डको इतिहासमा सबैभन्दा बढी 4 पटक album of the year award जितेर कीर्तिमान कायम गर्ने कलाकार को हुन्? यसको उत्तर रहेको छ अमेरिकी गायिका Taylor Swift. Taylor Swift Grammy अवार्डको इतिहासमा 4 पटक एल्बम अफ the year जित्ने विश्वकै पहिलो र एकमात्र सङ्गीतकार हुन्। उनले यस विधामा तीन तीन पटक अवार्ड जितेका लेजेन्ड कलाकारहरू फ्र्याङ्क सिनात्रा, स्टिभी वन्डर र पल साइमनको कीर्तिमानलाई तोड्न सफल भएकी हुन्। उहाँका पुरस्कृत एल्बमहरू फियरलेस, फल्कलोर र मिडनाइट्स रहेका छन्। त्यस्तै 13औं प्रश्नतर्फ लागौँ। अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? यसको उत्तर हो जुन 21 तारिकमा अन्तर्राष्ट्रिय योग दिवस मनाइन्छ। सन् 2026मा 12औं अन्तर्राष्ट्रिय योग दिवस मनाइएको थियो भने यसको नारा रहेको छ स्वस्थ बुढ्यौलीका लागि योग। त्यस्तै सन् 2025को नारा रहेको थियो सिङ्गो पृथ्वी र मानव स्वास्थ्यका लागि योग। सन् 2014 सेप्टेम्बर 27मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा संयुक्त राष्ट्रसङ्घको 69औं महासभा समक्ष राखिएको प्रस्ताव पारित भए पश्चात सन् 2015 जुन 21देखि विश्वभर औपचारिक रूपमा अन्तर्राष्ट्रिय योग दिवस मनाउन थालिएको हो। नेपालमा आन्तरिक रूपमा विक्रमसम्म 2072 साल माघ 1 गतेदेखि प्रत्येक वर्ष माघ 1लाई राष्ट्रिय योग दिवसका रूपमा मनाइँदै आएको छ। त्यस्तै 14औं प्रश्न छ, दैलेखको जलजले क्षेत्रमा कति वर्षलाई पुग्ने स्वदेशी खपतका लागि प्राकृतिक ग्यासको भण्डार फेला परेको छ? यसको उत्तर हो कम्तीमा 50 वर्ष। प्रारम्भिक खानी अन्वेषण प्रतिवेदन अनुसार सो क्षेत्रमा करिब 1 अर्ब 12 करोड घन मिटर मिथेन ग्यासको भूमिगत भण्डारण रहेको पुष्टि भएको छ। चीन सरकारको आधिकारिक निकाय चाइना जियोलोजिकल सर्वेले विक्रमसम्म 2080 वैशाखदेखि सुरु गरेको विस्तृत ड्रिलिङ र अनुसन्धानको अन्तिम नतिजा विक्रमसम्म 2082 असारमा बाहिर आएको हो। हाल नेपालको कुल वैदेशिक आयातमध्ये 18% हिस्सा पेट्रोलियम पदार्थले मात्र ओगटेको छ। यो खानीको व्यावसायिक उत्खनन सफल भएमा नेपाली भान्सा र यातायातका साधनमा स्वदेशी इन्धन प्रयोग भई देशको अर्थतन्त्रले अभूतपूर्व छलाङ मार्ने विश्वास गरिएको छ। त्यस्तै 15औं प्रश्न छ, हाल कार्यान्वयनमा रहेको पर्यटन नीति कुन हो? यसको उत्तर छ राष्ट्रिय पर्यटन नीति 2082। उक्त नीति विक्रमसम्म 2082 असार 13मा नेपाल सरकार मन्त्री परिषदद्वारा स्वीकृत भएको हो। राष्ट्रिय पर्यटन नीति 2065लाई प्रतिस्थापन गरी आएको यस नीतिले परम्परागत पर्यटन शैलीलाई परिमार्जन गर्दै डिजिटल पर्यटन, पर्यटन क्षेत्रमा निजी लगानीको प्रोत्साहन, वातावरण मैत्री एवं दिगो विकासको अवधारणालाई मुख्य रणनीतिक स्तम्भको रूपमा अघि सारेको छ। त्यस्तै 16औं प्रश्न छ, प्रसिद्ध देशभक्तिपूर्ण गीत रातो र चन्द्र सूर्यका रचनाकार को हुन्? यसको उत्तर रहेको छ गोपाल प्रसाद रिमाल। त्यस्तै 17औं प्रश्न छ, काठमाडौँ महानगरपालिकाले जलवायु सङ्कट र फोहोर व्यवस्थापनको दीर्घकालीन समाधानका लागि कुन अभियान सञ्चालन गर्ने घोषणा गरेको छ? यसको उत्तर हो जिरो वेस्ट सिटी। काठमाडौँ महानगरपालिकाद्वारा विक्रमसम्म 2082 असार 29 गते आयोजित नगरसभामा नीति तथा कार्यक्रम सार्वजनिक गर्दै यस रूपान्तरणकारी अभियानको घोषणा गरिएको हो। यसका मुख्य तीन रणनीतिक खम्बा रहेका छन्: फोहोरबाट ऊर्जा उत्पादन, सामुदायिक पुनः प्रयोग केन्द्र र सहरी वनको अवधारणा। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला।